राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेकी छिन्। राष्ट्रपति भण्डारीले बुधबार बिहान सिंहदरबार पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेकी हुन्। पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्तीको अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा समेत दिएको थियो। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पुगेका थिए। थापालाई अध्यक्ष राजेन्द्र लिङदेनले अङ्कमाल गर्दै स्वागत गरे। थापा उनै व्यक्ति हुन् जसले राप्रपाको अध्यक्षमा लिङदेनसँग पराजित भएपछि राप्रपा नेपाललाई बेउताएका थिए। राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित विभिन्न दलका नेताहरू पुगेका हुन्। नेकपा एमाले संसदीय दलका नेता लीला गिरी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। दावी पेश गरेका गिरीलाई प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री नियुक्त गरेका हुन्। गिरीले बुधबार मात्रै 58 जना प्रदेश सभा सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गरेका थिए। कर्णाली प्रदेश सरकारको नेतृत्व आलोपालो गर्न नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सहमति भएको छ। 5 वर्ष नै माओवादीले सरकार नेतृत्व गर्ने गरी केन्द्रमा शीर्ष नेताबीच सहमति भए पनि कर्णालीमा 2.5 वर्ष मुख्यमन्त्रीको आलोपालो बन्ने सहमति भएको छ। प्रदेश सदस्य टेकराज पछाइका अनुसार सुरुमा माओवादी केन्द्रले 2.5 वर्ष र त्यसपछि एमाले नेतृत्व गर्ने गरी सहमति भएको बताएका छन्। नेपाल टी20 लिगको उपाधि लुम्बिनी अल स्टार्सले जितेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बुधबार भएको लो स्कोरिङ खेलमा विराटनगर सुपर किङलाई 24 रनले पराजित गर्दै लुम्बिनी विजय बनेको हो। लुम्बिनीको 134 रनको लक्ष्य पछाएको विराटनगरले निर्धारित ओभरमा 8 विकेट गुमाएर 109 रन मात्र बनाएको थियो। उपाधिसँगै लुम्बिनीले 55 लाख नगद पुरस्कार प्राप्त गरेको छ। त्यस्तै उपविजेता विराटनगरले 30 लाख नगद पुरस्कार प्राप्त गरेको छ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको थियो।